राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। उनी पुस 25 गतेमा कास्कीबाट रिहा भएका थिए। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश कुमार राईले मागेको 65 लाख धरोटी बुझाएर रिहा भएपछि उनी काठमाडौँमा हाजिर भएका हुन्। लामिछाने विरुद्ध पुस 21 गतेमा काठमाडौँ जिल्ला अदालतमा सङ्गठित रूपमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोप छ। स्वर्णलक्ष्मी 690 जना बचतकर्ताले 93 थान किटानी जारी दिएका थिए। सो मुद्दामा 39 जना प्रतिवादी छन्। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपैयाँ लगेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। रविलाई सरकारी वकिलले सो 5,78,98,480 रुपैयाँ बिगो मागदाबी गरेको छ। काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख भए अनुसार 75,10,200 रुपियाँको रेमिट मार्फत विदेश पठाएको फेला भएको छ। र बयानमा राजसभाका सभापति रवि लामिछानेले एलओ एसिया पेसिफिक स्टेलाइट कम्पनीलाई भुक्तानी बापत सो रकम पठाएको जिकिर गरेका हुन्। गोर्खा मिडिया नेटवर्कले एल्सो एसिया पेसिफिक स्टेलाइट कम्पनीसँग सम्झौता गरेको उसले बताएका हुन्। 2077 साल चैत 20 गते गोर्खा मिडियाको नेटवर्क बैठकले जगेडामा रहेको सेयरमध्ये 1,88,000 थान रवि लामिछानेलाई खरिद गर्न अनुमति दिए निर्णय गरेको थियो। सो निर्णय अनुसार लामिछानेलाई जीबी राईले सहकारीको रकम ट्रान्सफर गरिदिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। त्यसै गरी रवि लामिछाने अब हाम्रो काठमाडौँको कास्की जिल्ला अदालत, काठमाडौँको जुन अदालत छ, काठमाडौँ जिल्ला अदालत, त्यहाँनिर आएपछि अब उहाँको के हुन्छ केस, उहाँको केसबारे सम्पूर्ण विज्ञप्ति, उहाँको केसबारे सबै डिटेल हजुरलाई हामी यही डिपी खबर भन्ने युट्युब च्यानलमा अपडेट गर्छौँ। त्यही भएर तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु होला है त।